हेलो, हाई, नमस्ते and welcome to my another new vlog video है। मैले यो 2-3 विकमा नि हैन डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कमेन्ट पाएँ, जुन कमेन्टहरू हल्का सिमिलर नै छ क्या, सबैको एन्सर नियरली सेम नै छ है। जस्तै एउटा साथीले सोध्नुभयो कि दाई फिनल्यान्ड आउँदा लिभिङ एक्सपेन्स लिएर नआउँदा के हुन्छ? What a funny questions. अर्को एउटा साथीले सोध्नु भएको छ, दाई फिनल्यान्ड आउँदा लिभिङ कोस्ट लिएर नै आउनुपर्छ र? हैन, क्वेसन सिमिलर नै हो। लिभिङ एक्सपेन्स, लिभिङ कोस्ट हैन, जुन हाम्रो ब्याङ्क डिपोजिट हुन्छ, तिनीहरू भनेको सबै एउटै हो क्या, सबैलाई हामी एज अ लिभिङ एक्सपेन्सको रूपमै नै लिन्छौँ हैन। बेसिकली जब हामी फिनल्यान्डको लागि भिसा एप्लाई गर्छौँ, भिसा प्रोसेस गर्छौँ हैन, त्यतिखेर वान अफ the major चिज हो जुन हामीले देखाउनु पर्ने हुन्छ, त्यो हो लिभिङ एक्सपेन्स, जसलाई हामी ब्याङ्कमा हाल्ने गर्छौँ र ब्याङ्कमा एज अ धरौटीको रूपले पनि यसलाई कति साथीले लिनुहुन्छ होइन कि ब्याङ्क डिपोजिट कति पर्छ अरे फिनल्यान्ड जानका लागि भन्ने पनि सुन्छौँ नि होइन हामी। हो, सो ब्याङ्क धरौटी, ब्याङ्क डिपोजिट, लिभिङ एक्सपेन्स होइन, लिभिङ एक्सपेन्डिचर होइन, सबै सिमिलर नै हो क्या, सब एउटै नै हो। सो हामी जतिखेर फिनल्यान्डको लागि भिसा प्रोसेसिङ गरेर आउँछौँ त्यतिखेर हामीलाई एउटा फिनल्यान्डको गभर्मेन्टले, फिनल्यान्ड एम्बेसीले हामीसँग एक वर्षको लागि हामीसँग ब्याङ्कमा त्यति पैसा छ कि छैन भनेर एउटा प्रुफ माग्ने गर्छ र हामी त्यतिखेर त्यो एउटा ब्यालेन्स सर्टिफिकेट निकालेर हामी भिसा प्रोसेसिङ हुँदाखेरि सबमिट गर्ने गर्छौँ है। सो बेसिकली हामी जुन त्यहाँ ब्याङ्कमा डिपोजिट गरेको हुन्छौँ नि होइन, जस्तै हामी आउँदाखेरि 6,720 नियरली स्टुडेन्टको थियो भने 8,400 स्पाउसको थियो है। त्यसपछि चाइल्डको पनि छ। त्यो एउटा फिनल्यान्ड गभर्मेन्टले स्पेसिफाई गरिदिएको छ, फर स्टुडेन्ट कति, डिपेन्डेन्टको लागि कति, एउटा चाइल्ड छ भने कति, अर्को चाइल्ड छ भने कति, र त्यो सबै एमाउन्ट होइन हामीले ब्याङ्कमा देखाउनु पर्ने हुन्छ क्या, सो गर्नुपर्ने हुन्छ होइन। त्यसलाई नै हामी एक हिसाबले लिभिङ एक्सपेन्स भनेर भन्छौँ क्या। त्यो भनेको गभर्मेन्टले, फिनल्यान्डको गभर्मेन्टले नियरली एउटा मान्छेलाई फिनल्यान्डमा बस्न स्टुडेन्ट छ भने यति खर्च लाग्छ है भन्न खोजेको हो क्या। तपाईँ डिपेन्डेन्ट लिएर आउँदाखेरि यति खर्च लाग्छ है, तपाईँको एक वर्षमा यति हो, मन्थली यति हो भन्न खोजेको। अब कुरा गरौँ हामी त्यो पैसा लिएर नआउँदा के हुन्छ जुन क्वेसन छ नि होइन, अब के हुन्छ होला है, एकछिन हामी कल्पना गरौँ न के हुन्छ होला। हेर्नुहोस्, हामी त एरेन्ज गर्छौँ नै, तपाईँले ब्याङ्कमा राख्नु भएन भने सबभन्दा पहिले तपाईँको भिसा नै आउँदैन, किनकि हामीले त्यो त देखाउनुपर्छ। र एउटा कुरा तपाईँहरूलाई म के भन्छु भन्दाखेरि 99% भिसा रिजेक्सन हुनुको पछाडि एउटा कारण हुन्छ, त्यो हो ब्याङ्कमा हामीले लिभिङ एक्सपेन्स देखाउनमा गडबडी गरेको क्या। या त हामी कम देखाएको हुन्छौँ, या त देखाएकै हुँदैनौँ, या त राख्छौँ, निकालिसकेका हुन्छौँ स्टेटमेन्ट निकालेर। हो, यो भिसामा मेन इफेक्ट पार्ने सबैभन्दा ठुलो रिजन रिजेक्सनको भनेको नै ब्याङ्क धरौटी हो क्या, जुन फिनल्यान्ड गभर्मेन्टले मागेको हुन्छ है। अब एक्चुअली गभर्मेन्टले त्यो पैसा तपाईँ ब्याङ्कमा राख्नुहोस् मात्र भनेको होइन र भिसा एप्लाई गर्नुहोस्, भिसा आइसकेपछि त्यहाँ छोडेर आउनुहोस् भनेको होइन। त्यो पैसा हामी फिनल्यान्ड लिएर आउने हो है। र अरू सबै कुरा छोडिदिउँ होइन, हामी त्यो पैसा हामीले फिनल्यान्डमा लिएर हाम्रो खर्चको लागि लिएर आउने हो क्या साथीहरू हो। त्यो पैसा हाम्रै खर्चको लागि हो क्या, यहाँ हाम्रो रासनको लागि हो, यहाँ हाम्रो पर्सनल खर्चको लागि हो, यहाँ रुम रेन्ट पे गर्नका लागि हो। किनभने तपाईँ ती नेपालदेखि नै यहाँ जब बोकेर आउनुहुन्छ र आउनुहुन्न नि, यहाँ आउनुहुन्छ, ल्यान्ड गर्नुहुन्छ, डकुमेन्टहरू बनाउनुहुन्छ, जब खोज्नुहुन्छ, त्यसपछि त जब पाउनुहुन्छ नि। र जबको सिचुएसन्स तपाईँले मेरो अरू भिडियो हेर्नुभएको छ भने थाहा पाउनुभएकै होला, यति सजिलो छैन है साथी हो। सो यहाँ आइसकेपछि तपाईँ कुन खर्च के खर्च गर्नुहुन्छ? अब क्वेसन्स आउँछ कि ल ठिक छ होइन, मैले जुन भिसा रिक्वायरमेन्टको लागि जति पैसा हो त्यति त देखाएँ, तर के मैले सबै बोकेर लिएर आउनुपर्छ र? हो, यो चाहिँ पोइन्टेड क्वेसन्स हो। अब यसमा के हुन्छ भन्दाखेरि हजुर तपाईँले बोकेर लिएर आउनुपर्छ कुरा चाहिँ जेनरल क्वेसन्स। अब अप्सनहरू छ, स्टुडेन्टले त लिएर आउनुहोस् है। र म हरेक भिडियोमा भन्ने गर्छु तपाईँहरू एटलिस्ट 6-7 मन्थको खर्च लिएर आउनुहोस् होइन। अब के हुन सक्छ भन्ने कुरा छ, इफ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको फिनल्यान्डमा इमिग्रेसन हुन्छ होइन, इमिग्रेसन हुन्छ। इमिग्रेसन इन the sense यहाँका पुलिसले तपाईँलाई एयरपोर्टमा सोध्छ, ल तपाईँले ल्याउनु भएको जुन गभर्मेन्टले मागेको थियो 1 इयर्सको लिभिङ एक्सपेन्स त्यो खै त देखाउनुहोस् भन्छ है। त्यो तपाईँले त्यतिखेर देखाउन सक्नुभयो। अब त्यसमा ल थोरै कम छ, 400 500 600 कम छ भने हामीले ल हामी एयरपोर्टमा खायौँ, यो गयौँ, रुम रेन्ट पे गऱ्यौँ भनेर देखाउनु भन्न सकिन्छ है, नसकिने होइन। तर त्यो लिएर आउनु भएको छैन भने तपाईँसँग जे पनि हुनसक्छ।
तपाईँलाई यहाँदेखि गुड बाई पनि भन्न सक्छ, ल हुन्छ यहाँदेखि तपाईँ जानुस् पनि भन्न सक्छ, तपाईँलाई एयरपोर्टदेखि नै रिटर्न गर्न सक्छ, तपाईँलाई जे पनि हुनसक्छ है। अब त्यसबाट बच्नका लागि के गर्छन् भन्दाखेरि मान्छेले EU होइन, यसो साथीहरूले EU country भएर आउनुहुन्छ, EU country, Schengen country जस्तै जर्मनी, स्विडेन, यसरी यो बाटो भएर आउनुहुन्छ र त्यसमा इमिग्रेसन हुने चान्सेस धेरै कम हुन्छ है, त्यो चाहिँ हो होइन, एकदमै कम हुन्छ। त्यसपछि फेरि अर्को कुरा के आउँछ भन्दाखेरि अब स्पाउसको केसमा स्पाउस सकेसम्म त EU पाएर नै आउनु, हल्का खर्च बढ्छ तर EU पाएर आउँदाखेरि बेटर, तपाईँको इमिग्रेसन हुने चान्सेस एकदमै कम हुन्छ। तर जुन एउटा लाइक हजुरहरूको क्वेसन हुन्छ नि, लिएर नआउँदा के हुन्छ भने यो चिज तपाईँ नेपालमा हुँदै यसको अप्सन खोज्नतर्फ नलाग्नु होला है। तपाईँहरूले खर्च लिएर आउनु नै पर्छ। बरु कि तपाईँ के गर्नुहोस्, यहाँ आउनुहोस्, सबै एक्सपेन्स लिएर आउनुहोस्, यहाँ आइसकेपछि डकुमेन्टहरू बनिसकेपछि ल ठिक छ, 6 महिनाको खर्च म राख्छु, 6 महिनाको खर्च म नेपाल रिफन्ड गरिदिन्छु, रिटर्न गरिदिन्छु भन्ने कुरा त्यो अलगै कुरा हो, त्यो अलग कुरा हो, त्यो तपाईँ गर्न सक्नुहुन्छ। तर 6 मन्थमा तपाईँले जब पाउनु भयो भने त रिटर्न गर्नुहुन्छ नि होइन, हो कि होइन? गभर्मेन्टको अर्को मेन्टालिटी के हुन्छ भन्दाखेरि तपाईँ यहाँ आउने बित्तिकै होइन दौडधुपमा है, जबको पछि यताउता मेन्टली स्ट्रेस तनाव लिन सुरु गर्नुहुन्छ, तपाईँलाई जब पाउनुहुन्न, खर्चको लागि तपाईँसँग पकेटमा हुँदैन, तपाईँले पैसा जम्मै रिटर्न गरिदिनु भएको हुन्छ, त्यसपछि स्ट्रेस बढ्छ र गर्न सकिने काम पनि गर्न सकिँदैन क्या त्यतिखेर, यो प्रब्लमहरू आउँछ। सो साथीहरू, यो क्वेसन्सको एन्सर म सिम्पल वेमा दिँदाखेरि तपाईँ लिभिङ एक्सपेन्स लिएर नआउँदाखेरि इफ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने धेरै प्रब्लम हुनसक्छ, तपाईँ स्पाउस हुनुहुन्छ भने थोरै स्टुडेन्टभन्दा कम प्रब्लम होला तपाईँलाई होइन। तपाईँ EU country पाएर आउनुहोस्, सेन्जन कन्ट्री भएर आउनुहोस् होइन, त्यसपछि तपाईँको मेबी हुनसक्छ एकदमै कम चान्स होला, तर हुँदै नहुने त्यो चाहिँ ग्यारेन्टी छैन है, हुन पनि सक्छ, कहिलेकाहीँ हुन्छन्, लाइक डोमेस्टिकमा पनि इमिग्रेसन भइदिन्छ, त्यस्तो हुन्छ क्या त्यहाँ। सो अनि त्यस्तोमा तपाईँ समातिनु भयो भने तपाईँसँग जेसुको भिसा तपाईँको क्यान्सलेसन हुनसक्छ, तपाईँलाई यहाँदेखि डिपोर्ट पठाउनु गर्न सक्छ, तपाईँलाई रिटर्न जा नेपाल बाबु भन्न सक्छ, केही पनि हुनसक्छ है। सो म तपाईँहरूलाई यही सुझाव दिन्छु, किनकि म यहाँ बसिरहेको छु म। सो मेरो सुझाव तपाईँहरूलाई के छ भन्दाखेरि तपाईँ आउँदाखेरि लिएर आउनुहोस् पैसा, आइसकेपछि तपाईँ जब पाइहाल्नुहुन्छ भने ल बिस्तारै रिटर्न गर्नुहोस् न, त्यो तपाईँकै पैसा त हो। ल बढीमा बढी 2 महिनाको साटो 4 महिनाको हामीलाई के अरे त्यहाँ ब्याज लाग्ला नि, त्योभन्दा बढी त केही हुँदैन होला नि होइन। सो स्पेसली आज ती साथीहरूको लागि यो मेरो भिडियो थियो जसले सोध्नु भएको छ कि हामीले पैसा लिभिङ एक्सपेन्स लिएर नआउँदा के हुन्छ भन्नुभएको थियो। हजुर, नआउँदा जेसुकै पनि हुनसक्छ, लिएर आउनु होला, मेरो सुझाव यही हो है। So take care,